नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रदेश संरचनाको खारेजी लगायतका विभिन्न 40 बुँदे मागपत्र राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा प्रधानमन्त्री समक्ष पेश। 20 वर्षे ट्याक्सीको सट्टा भर्नामा नयाँ ट्याक्सी खरिद गर्दा एकाधिकार प्रणाली लागू गरेको भन्दै ट्याक्सी यातायात व्यवसायीहरूले गरे विरोध। ट्याक्सी सट्टा भर्नामा बजार प्रतिस्पर्धा नगराई लगाइएको एकाधिकारलाई तत्काल खारेज गर्नुपर्ने साथै वैज्ञानिक तवरबाट ट्याक्सीको आयु तोकिनु पर्ने माग। देशका विभिन्न स्थानबाट काठमाडौँ आएका लघुवित्त पीडितहरूले बुधबार सिफलबाट मार्च पास गर्दै बालुवाटार स्थित राष्ट्र बैंकमा पुगेर दिए धरना। सामूहिक ऋण मिनाहा गर्नुपर्ने, समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने, कालो सूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर्नुपर्ने लगायतका 9 बुँदे माग। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानमा दुई प्रमुख राजनीतिक दलबीच गठबन्धन सरकार गठन गर्ने औपचारिक सहमति। पाकिस्तान पिपुल्स पार्टी र पाकिस्तान मुस्लिम लीग नवाजको सरकार गठन हुने। अमेरिकाले गाजामा जारी युद्ध रोक्ने राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावलाई भिटो लगाएर रोकेपछि चीन लगायतका देशहरूले गरे कडा आलोचना। र खेल समाचारमा आइसिसी एक दिवसीय विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेटमा नेपाल नामिबियासँग 2 विकेटले पराजित लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सामूहिक ऋण मिनाहा गर्नुपर्ने भन्दै लघुवित्त पीडितद्वारा बालुवाटारमा धरना। काठमाडौँको नागार्जुन नगरपालिका 6 भैरव टोलमा एकै परिवारका 3 जनाको हत्या। मृतकका श्रीमान पनि नजिकैको जंगलमा झुन्डिएको अवस्थामा फेला। राप्रपाद्वारा प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाउँदै देशव्यापी आन्दोलनको सुरुवात। राप्रपाका माग बेवास्ता गरे विद्रोह हुने अध्यक्ष लिङ्देनको चेतावनी। गाजामा जारी युद्ध रोक्ने राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि अमेरिकाको भिटो, चीनद्वारा अमेरिकाको कडा आलोचना। र आइसिसी विश्वकप लिग 2मा नेपाल नामिबियासँग 2 विकेटले पराजित। सिरिजको अन्तिम खेलमा नेदरल्यान्ड्स र नेपाल भिड्ने। सरोकार प्राईम न्युज अब विस्तारमा।
लघुवित्त र सहकारी पीडितहरूका प्रतिनिधिहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार बोलाएर छलफल गर्नुभएको छ। लघुवित्त र सहकारी क्षेत्रमा देखा परेका समस्या सम्बोधनका क्रममा प्रधानमन्त्री आफैले उनीहरूका प्रतिनिधि सिंहदरबार बोलाएर छलफल गर्नुभएको हो। छलफलमा पीडित पक्षका प्रतिनिधिहरूले सहकारी र लघुवित्तका समस्या सम्बोधनका लागि सरकारको तर्फबाट भइरहेको पहलका निम्ति धन्यवाद दिँदै छिटो समस्या समाधानका निम्ति प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। छलफलमा प्रधानमन्त्रीले लघुवित्त र सहकारी क्षेत्रले विगतमा ग्रामीण तथा विपन्न वर्गका नागरिकका लागि कर्जा प्रवाह र व्यवसाय सञ्चालनमा सहयोग गरेको भए पनि पछिल्लो समय यो क्षेत्र सङ्कटग्रस्त हुँदै गएको बताउँदै सरकारले समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताउनुभयो। उहाँले जिम्मेवारपूर्वक समस्या समाधानका पहल गर्नु सबैको साझा जिम्मेवारी भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गरिरहेको भन्दै चाँडै लघुवित्त र सहकारी समस्या समाधान गरिने विश्वास दिलाउनुभयो। मिटर ब्याज र लघुवित्त पीडितहरूले बालुवाटार स्थित राष्ट्र बैंकमा धरना दिएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा देशका विभिन्न स्थानबाट काठमाडौँ आएका पीडितहरूले बुधबार सिफलबाट मार्च पास गर्दै बालुवाटार पुगेर धरना दिएका हुन्। सो क्रममा उनीहरूले लघुवित्तले मिटर ब्याजको ऋणमा फसाएको भन्दै लघुवित्त र वित्तीय संस्था खारेज गर्न माग गरेका थिए। सङ्घर्ष समितिले सामूहिक ऋण मिनाहा गर, समाजवादी अर्थतन्त्रको विकास गर, कालोसूची तथा धितो लिलाम फुकुवा गर, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर लगायतका 9 बुँदे माग अघि सारेका छन्।
लघुवित्त पीडितले आफ्ना मागहरू राज्यले सुन्नुपर्ने भन्दै मागको सुनवाई नभएसम्म नफर्किने जनाएका छन्।
हाम्रो माग लघुवित्त संस्था खारिज हुन पर्यो। सबभन्दा मिटर ब्याज भनेको लघुवित्त संस्था हो। जति हाम्रा दिदीबहिनी पीडित भएको छन् लघुवित्त संस्थाको कारणै भएन। आज दुखी हुने जो लघुवित्तको कारण हो। हामीलाई अरू केही चाहिएन, लघुवित्त संस्था ऋण मिना हुन पर्यो अनि यो संस्था यो देशबाट हट्न पर्यो। लघुवित्त संस्था यहाँ चाहिँदैन। माग पुरा भएन भने हामी यहीँ बस्ने सरकारको जनता हो, सरकारको यो समस्या सरकारले हल गर्नुपर्छ। यदि समस्या हल भएन भने हामी यहीँ बस्न तयार छौँ। वर्षौँ बस्न पऱ्यो भने हामी बस्छौँ यहीँ।
नेपाल सरकारको कान बहिरो भएर होला, हाम्रो नेपाल सरकारले हामीलाई रोजगार दिने बेलामा हामीलाई लघुवित्तीय संस्था च्याउ उमारे झैँ उमार दिएर दिदीबहिनीहरूलाई घरबार सब विहीन बनाएर अहिले हामी यस्तो रोडमा भोक तिर्खै प्यास मेटेर दिदीबहिनीहरू कति दुःख पाएर यहाँ आएका छौँ। हाम्रो सरकारले छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदियोस् भन्ने हामी आशा गर्दछौँ।
लघुवित्तले अन्यायपूर्ण ऋण लगाएकोले त्यही भएर हामी यो बाध्य भएर हामी यो आन्दोलन गर्न बाध्य भएका छौँ। हिजो हाम्रो पैदल यात्रा समाप्त भयो। आजबाट हामी राष्ट्र बैङ्कको घेराउ गर्न गइरहेका छौँ।
3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको गुनासो छ। काठमाडौँको नागार्जुन नगरपालिका 6 भैरव टोलमा एकै परिवारका 3 जनाको हत्या भएको छ। सोलुखुम्बुको दुधकुण्ड घर भई नागार्जुन नगरपालिका 6 भैरव टोलमा बस्दै आएकी 38 वर्षीय ईश्वरी श्रेष्ठ, निजकी 8 वर्षीय छोरी अनिसा श्रेष्ठ र 2.5 वर्षकी नातिनी शिवानी श्रेष्ठको हत्या भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। हत्यामा निज ईश्वरीका श्रीमानको संलग्नता रहेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। ईश्वरीका श्रीमान राजु घिमिरे भनिने काजी विकको शव पनि घरभन्दा केही पर जंगलमा झुन्डिएको अवस्थामा फेला परेकाले उक्त हत्यामा निज काजी विककै हात रहेको अनुमान गरी अनुसन्धान थालेको प्रहरीले जनाएको छ। बिहान 9:30 बजेपछि कोठाभित्र शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसको केही समयपछि विक पनि घरभन्दा केही परको जंगलमा झुन्डिएको अवस्थामा स्थानीयले देखेका थिए।
यो त बिहानी पखको कुरा रे भन्ने कुरा बेलुकाकै होइन नि त। बुहारी बिहान सबैले काममा गइन् होइन, अनि छोरालाई ल खाजा किनेर लिएर भनेर छोरालाई खाजा किन्न पठाएछ बाउले, अनि त्यही मौका पारेर उसले अब 10-15 मिनटको भित्रमा यो काम गरिसकेछ। छोरो आउँदाखेरि छोरालाई यहाँ भेट्यो, ल मैले तेरो आमा बहिनी र छोरीलाई मैले मारिदिइसकेँ, ल जे गर्छ गर। छोराले यहाँ भेट्यो अरे बाउलाई, छोरालाई पनि भनेको बाउले।
हजुरले चाहिँ कतिखेर थाहा पाउनुभयो नि?
म त अरू मान्छे आएपछि अब थाहा पाएको नि त नि, हामी त माथि नै थियौँ नि।
घटनाको थप अनुसन्धान भइरहेको र शव पोस्टमार्टमका लागि पठाइएको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारलाई 40 बुँदे मागपत्र बुझाउँदै आन्दोलनको सुरुवात गरेको छ। बुधबार सिंहदरबारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाउनु भएको हो। राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रदेश संरचनाको खारेजी, बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति लगायत राष्ट्रिय विकास, सुशासन, सेवा प्रवाह एवं जनजीविकासँग प्रत्यक्ष सम्बन्धित तथा मुलुकको दीर्घकालीन हितका विभिन्न 40 बुँदे माग प्रधानमन्त्रीलाई बुझाएको अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभयो। देशले नयाँ बाटो लिनका लागि सबैलाई समेटेर अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिएको उहाँले बताउनुभयो। आफूहरूको मागपत्रलाई प्रधानमन्त्रीले सकारात्मक रूपमा लिएको लिङ्गदेनले जानकारी दिनुभयो। उहाँले आफूहरूले भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुनकाण्डमा गरेको छानबिनलाई पूर्णता दिन पनि माग गरेको बताउनुभयो।
आज खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समय अघिदेखि नै जुन जनदबाबमूलक आन्दोलन सुरु गर्ने भनेर भनिराखेको थियो, त्यसलाई औपचारिक रूपमा ज्ञापन पत्र दिएर सुरु गर्ने जुन दिन थियो, आज हामी त्यो कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र दिएका छौँ र त्यसमा पृष्ठभूमिमा देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा उल्लेख गरेका छौँ। अब देशको स्थिति यो अवस्थामा पुग्यो कि अब यो यहीँ रहिराख्न सक्दैन। यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब पछाडि फर्कनु पर्छ भनेको होइन, अब पछाडि फर्कने पनि होइन र अब देश यहीँ पनि बसिराख्न सक्दैन। अब नवीन सम्झौता गरेर देशलाई नयाँ बाटोमा लानु पर्यो, जहाँ देशको कुनै पनि राष्ट्रिय शक्तिहरूले आफूलाई उपेक्षित गर्न महसुस गर्न नपरोस्, सबैको स्थान होस्, सबैको सहभागिता होस् र देशले नयाँ बाटो लियोस् भनेर भनेका छौँ र त्यसका लागि हामीले 40 बुँदे माग पनि उल्लेख गरेका छौँ र त्यसमा हामीले सधैँ उठाइराखेको अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहनु पर्यो, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो, धर्मान्तरणलाई निषेध गर्नु पर्यो। त्यसै गरेर जुन अहिले जनप्रतिनिधिहरूको सङ्ख्या यति ठुलो रूपमा छ कि देशको अर्थतन्त्रले त्यसलाई धान्नै सक्दैन, त्यसकारणले जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती हुनु पर्यो र त्यो क्रममा सबभन्दा पहिले यो प्रदेश तह खारेज हुनु पर्यो, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भन्ने हाम्रो सुझाव प्रस्तुत गरेका छौँ। बैंक तथा वित्तीय समस्याहरूको बारेमा सरकारको ध्यान आकर्षण गराएका छौँ। हामीले भनेका छौँ कि ब्याङ्कको ब्याज एकल अङ्कमा झार्नु पर्यो। विगतमा ब्याङ्कहरूले अनियमित ढङ्गले असुल गरेको ब्याज को बारेमा छानबिन हुनु पर्यो र त्यसको लागि उच्च स्तरीय एउटा छानबिन आयोग पनि गठन हुनु पर्यो। त्यो ब्याजको लागि मात्रै होइन, अहिले सहकारी, लघुवित्त र ब्याङ्कहरूको अथवा वित्तीय क्षेत्रमा जुन प्रकारको समस्या छ त्यसको स्थायी समाधानको लागि एउटा उच्च स्तरीय निष्पक्ष आयोग चाहिँ गठन हुनु पर्यो भनेर भनेका छौँ। भूमि सम्बन्धी समस्याहरूको बारेमा उल्लेख गरेका छौँ र समग्रमा हामीले देशका सबै समस्याहरू 40 बुँदामा केन्द्रित गरेर आफ्नो मागहरू राखेका छौँ र प्रधानमन्त्रीले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। भ्रष्टाचारका विषयमा पनि हामीले खास गरी ललिता निवास जग्गा प्रकरणको कुरा होस्, सुनकाण्डको कुरा होस्, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, वाइट बडी, अरू सबै पनि जुन जति ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् तिनीहरूको पुनः र पूर्ण छानबिनको कुरा उठाएका छौँ। छानबिन त प्रारम्भ भएका छन् तर ती पर्याप्त छैनन् र त्यसमा कारिन्दाहरू, कर्मचारीहरू परेका छन् तर राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको छ। त्यस्तो अवस्था हुनु हुँदैन र अब उपरान्त मन्त्री परिषदले गर्ने निर्णयहरूलाई पनि नीतिगत निर्णयको नाममा जुन उन्मुक्ति दिँदै आइएको छ त्यसलाई पनि छानबिनको दायरामा ल्याउने व्यवस्था हुनुपर्छ जस्ता समेत विषयहरू राखेका छौँ।
राप्रपाको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले सरकारले गरेका राम्रा कामका लागि धन्यवाद दिन र अझ राम्रो गर्न प्रोत्साहित गर्न आग्रह गर्नुभएको थियो। ज्ञापन पत्र अघि भ्रिकुटी मण्डपबाट भद्रकाली, सुन्धारा, वीर हस्पिटल, रत्न पार्क लगायतका क्षेत्रमा राप्रपाले र्याली निकालेको थियो।
विभिन्न संवैधानिक आयोगहरूले लुम्बिनी प्रदेश लोकसेवा आयोगले निकालेको विज्ञापनप्रति आपत्ति जनाउँदै रद्द गर्न माग गरेका छन्। मुस्लिम आयोग, थारू आयोग, जनजाति आयोग, समावेशी आयोग, मधेसी आयोग, दलित आयोग र महिला आयोगले बुधबार ललितपुरमा संयुक्त पत्रकार सम्मेलन गर्दै नेपालको संविधान विपरीत र समानुपातिक समावेशिताको सिद्धान्त विपरीत लुम्बिनी लोकसेवा आयोगले पदपूर्तिको सूचना निकालेको भन्दै रद्द गर्न माग गरेको हो। लुम्बिनी प्रदेश लोकसेवा आयोगबाट गत माघ 26 गते प्रकाशित स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र फागुन 3 गते प्रकाशित उक्त पदहरूकै संशोधित विज्ञापनमाथि गम्भीर ध्यानाकर्षण भएको संवैधानिक आयोगहरूको भनाइ छ। उक्त विज्ञापन नेपालको संविधानको प्रावधान र लुम्बिनी प्रदेश निजामती सेवा ऐनको व्यवस्था विपरीत रहेको थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले बताउनुभयो। उहाँले प्रदेश निजामती सेवा ऐनलाई कार्यान्वयन नगरी समानुपातिक समावेशिताको सिद्धान्तका साथै समग्र संवैधानिक प्रावधान एवं कानूनी व्यवस्था विपरीत भएकाले रद्द गर्नुपर्ने धारणा राख्नुभयो।
प्रेस विज्ञप्ति मिति 2080 11 9 गते लुम्बिनी प्रदेश लोकसेवा आयोगबाट मिति 2080 10 26 गते प्रकाशित स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर पाँचौं तहका प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र मिति 2080 11 3 गते प्रकाशित उक्त पदहरूकै संशोधित विज्ञापनमाथि हामी संवैधानिक आयोगहरूको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विज्ञापन नेपालको संविधानमा उल्लेखित प्रस्तावनाको मर्म तथा संविधानको धारा 18, धारा 42 र धारा 227 को प्रावधान एवं लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 को व्यवस्था विपरीत रहेको बेहोरा स्मरण गराउन चाहन्छौँ। संविधानको धारा 227 मा गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुने भन्ने विषय स्पष्ट उल्लेख हुँदाहुँदै प्रदेश निजामती सेवा ऐनलाई कार्यान्वयन नगरी समानुपातिक समावेशिताको सिद्धान्तका साथै समग्र संवैधानिक प्रावधान एवं कानुनी व्यवस्था विपरीत हुन गएको उक्त विज्ञापनमा हामीहरू पूर्णतः असहमत रहेको बेहोरा राख्दै उक्त विज्ञापन रद्द गरी कानुन सम्मत ढङ्गले पुनः विज्ञापन आह्वान गर्नका लागि सम्बन्धित सम्पूर्ण निकायमा ध्यानाकर्षण गराउँदै यो विज्ञप्ति जारी गरिएको छ।
त्यस्तै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले कानून सम्मत ढंगले पुनः विज्ञापन आह्वान गर्नका लागि सम्बन्धित निकायमा ध्यानाकर्षण गराउनुभयो।
अहिले पनि यी सम्पूर्ण समुदायले चाहिँ पाउनुपर्ने सुविधाबाट वञ्चित भएको अवस्था यहाँहरूलाई अवगत नै छ। हामीले पटक पटक प्रधानमन्त्री लगायत समितिका सभापति सम्बन्धित निकायमा हामीले चाहिँ मौखिक रूपमा पत्रचार मार्फत छिटोभन्दा छिटो चाहिँ ऐन चाहिँ पास भयो भने यसले चाहिँ पाउनुपर्ने समुदायले सुविधाबाट चाहिँ वञ्चित हुँदैन भन्ने किसिमले हामीले चाहिँ पटक पटक गुहार गऱ्यौँ, पत्रचार गऱ्यौँ, तर अहिलेसम्म पनि त्यसको चाहिँ कुनै चाहिँ प्रक्रिया सुरु भएको अवस्था छैन। र त्यो सँगैसँगै सबभन्दा अहिले विडम्बना दुःखद कुरा सरकारले, सङ्घीय सरकारले त गर्यो गर्यो, केही प्रदेश सरकारले समेत त्यो ऐन बनिसकेको ऐनलाई पनि मिचेर लोकसेवाबाट जुन प्रकाशित हुने विज्ञप्तिमा समेत चाहिँ समुदायहरूको आरक्षण चाहिँ त्यसमा नहुनु यो सबभन्दा दुःखद कुरा हो। जस्तो केही समय अगाडि बागमती प्रदेश र गण्डकी प्रदेशमा जुन लोकसेवाले विज्ञप्ति निकाल्यो, विज्ञापन निकाल्यो, त्यो विज्ञापनमा चाहिँ जति पनि पर्सेन्टेजको आधारमा ती समुदायहरूलाई चाहिँ समेटेको कुरा यहाँलाई अवगत नै छ। तर अहिले भर्खरै लुम्बिनी प्रदेशले 3 गते, माघको 3 गते विज्ञापन निकाल्दाखेरि त्यसमा फागुन 3 गते विज्ञापन निकाल्दाखेरि न त त्यसमा मधेसी, थारू, दलित, मुस्लिम, आदिवासी जनजाति सबैलाई चाहिँ त्यसलाई चाहिँ नसमेटेर खुल्ला प्रतिस्पर्धाबाट जुन चाहिँ विज्ञापन निकाल्यो, यसप्रति चाहिँ हामी सम्पूर्ण आयोगहरू चाहिँ गम्भीर भयौँ र केही समय अगाडि चाहिँ थारू आयोगमा हामी चाहिँ अध्यक्षहरूको मिटिङ भयो र बकायदा चाहिँ थारू आयोगको अध्यक्षज्यूले नै मुख्यमन्त्री, लुम्बिनी प्रदेशका मुख्यमन्त्री समक्ष पनि कुराकानी गरेर यस्तो यस्तो भएको किन भन्दाखेरि हामीले केही गर्न सक्दैनौँ भन्ने किसिमको पनि जवाब आयो भन्ने कुरा हामीलाई त्यहाँ राख्नुभयो। त्यस्तै हाम्रो चाहिँ जनजाति आयोगका मान्य अध्यक्षज्यूले समेत त्यहाँका सभामुखसँग पनि कुरा गर्दाखेरि पनि हो र भन्ने किसिमको यस्तो चाहिँ मतलब अपरिपक्व चाहिँ जवाब आउँदाखेरि हामी अत्यन्तै गम्भीर भएर, किनभने हामी जति पनि आयोगका पदाधिकारी छौँ, हामी सिङ्गो समुदायको उत्थान र विकासको लागि, त्यसको अधिकारको लागि र पाएको अधिकारबाट वञ्चित नहोस् र बढीभन्दा बढी सुविधा चाहिँ पाओस् भन्ने उद्देश्यले हामी काम गरिरहेछौँ।
उहाँले आरक्षणका लागि पटक पटक आवाज उठाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु दुखद रहेको धारणा राख्नुभयो।
20 वर्षीय ट्याक्सीको सट्टा भर्नामा नयाँ ट्याक्सी खरिद गर्दा एकाधिकार प्रणाली लागू गरेको भन्दै ट्याक्सी यातायात व्यवसायीहरूले विरोध गरेका छन्। बुधबार काठमाडौँमा पुराना ट्याक्सीको र्यालीसहित प्रदर्शन गर्दै सम्पूर्ण ट्याक्सी यातायात व्यवसायी तथा स्वरोजगार मजदुर संयुक्त संघर्ष समितिले ट्याक्सी व्यवसायी र स्वरोजगार मजदुरहरूलाई राज्यबाट ट्याक्सीको सट्टा भर्नामा एकाधिकार प्रणाली लागू गर्दा नयाँ ट्याक्सी खरिद गर्न झनै महँगो भएको जनाएको हो। संघर्ष समितिले ट्याक्सी सट्टा भर्नामा सबै कम्पनीका सबै किसिमका गाडी बजार प्रतिस्पर्धा गराई पेट्रोलियम पदार्थ, ग्यास लगायत अन्य वैकल्पिक ऊर्जाबाट चल्ने सवारी साधनहरू सहज मूल्यका सवारी साधन खरिद गर्न पाउनुपर्ने मापदण्ड लागू गर्न सरकारलाई आग्रह गरेको छ। त्यस्तै उच्च अदालत पाटनले ट्याक्सीको राष्ट्रिय मापदण्डको बारेमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको नाममा जारी गरेको परमादेश हुबहु कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ भने ट्याक्सी सट्टा भर्नामा बजार प्रतिस्पर्धा नगराई लगाइएको एकाधिकार सिन्डिकेटलाई तत्काल खारेज गर्नुपर्ने साथै वैज्ञानिक तौरबाट ट्याक्सीको आयु तोकिनुपर्ने उनीहरूको माग छ।
हामीले 2 महिनादेखि जुन सरकारले चाहिँ हाम्रो 20 वर्ष स्क्रैप जुन ट्याक्सी छ त्यो ट्याक्सीमा चाहिँ एकाधिकार प्रणालीबाट एउटै कम्पनी मार्फत मात्रै हामीले खरिद गर्नु पाएको हुँदा त्यसको एउटा विरोध कार्यक्रम हो। अर्को के छ भनेदेखि हामीलाई जुन सरकारले भन्सार छुटमा दिनुपर्ने जो ट्याक्सी सार्वजनिक यातायात डोर टु डोर सर्भिस गर्ने चिजलाई सरकारले चाहिँ व्यवस्था गरे आर्थिकको चलखेलमा एउटै कम्पनीको चाहिँ सेन्ट्रिकट प्रणालीबाट चाहिँ उहाँहरूले चाहिँ 30 लाख प्राइभेटमा र चाहिँ तपाईँको चाहिँ ट्याक्सी किन्दा 37 लाख बनाउने जुन खालको चाहिँ नीति आयो त्यसमा 7 लाख रुपियाँ चाहिँ चलखेल गर्यो। ट्याक्सी किन्दाखेरि ट्याक्सी बेसरी मार पर्यो, त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्त्य गरियोस् र पनि फेरि चाहिँ हामीलाई चाहिँ 15 लाखदेखि लिएर 20 लाखसम्मको ट्याक्सी सरकारले पूर्ण व्यवस्था गरियोस्। पेट्रोल डिजल ग्यास जुनसुकै होस् सस्तो प्रतिवर्ष दियोस् भन्ने हाम्रो एक किसिमको दोस्रो माग हो। तेस्रो माग हो जुन हामीलाई ट्याक्सीमा चाहिँ जुन खालको ट्याक्सीले गर्ने टिप भाडाको टिप यात्रु ओछ्याउने काम 2 पाङ्ले र 4 पाङ्ले गरिरहेको अवस्था छ, त्यसको चाहिँ पूर्ण सरकारले नियन्त्रण गरेर त्यसको व्यवस्थापन गरियोस् भन्ने हो। र आगामी दिनमा आउने कुरा सरकारले यसै खालको चाहिँ मागहरू हामीले प्रस्तुत गरेर आएको छौँ। यो कम्पनीलाई जुन कथित टाटा कम्पनी इन्डियाको टाटा कम्पनी कथित नाम गर्ने इन्डियाको चाहिँ सेन्ड्राई भन्ने गाडी, जो गाडी चाहिँ तपाईँको चाहिँ 2076 सालमा चाहिँ रघुवीर महासेठले चाहिँ त्यो एउटा नीति बनाउँदाखेरि पनि त्यो नीतिलाई उनले बदर गरेर गइसकेको अवस्थामा फेरि त्यही नीतिलाई टेकेर बसन्त नेम्वाङ यातायात मन्त्रीज्यूले चाहिँ यो कार्यान्वयन गरिदियो, कार्यान्वयन गरिएको छैन। फेरि हाम्रो पनि दोस्रो के हो भनेदेखि भने हामी स्वरोजगार मजदुरहरूले जो आफ्नो व्यवसाय पेसा गरिरहेको अवस्थामा यसलाई समाप्त गर्ने गरी 37 लाख नबनाइदियो त्यो कम्पनी सेन्ड्राई कम्पनी भन्ने हो। त्यो इबीको हामी विरोध पनि होइन, फेरि हामी इबी ल्याओस्, हामीलाई चाहिएको सरकारले गरेको मापदण्ड नटेकेको पनि होइन, तर हामीलाई सस्तोमा दियोस् भन्ने हाम्रो एक कार्यक्रम पनि हो।
उनीहरूले प्रशासनिक निकायहरूबाट चालक मजदुरहरूमाथि गरिने अनावश्यक गतिविधि बन्द गरिनुपर्ने समेत माग राखेका छन्। बागलुङको धार्मिक तथा पर्यटकीय स्थल पञ्चकोटमा बृहत ब्रह्माण्डीय महायज्ञ सुरु भएको छ। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ मूल आयोजक समितिको आयोजनामा बुधबारबाट सुरु महायज्ञ फागुन 23 गतेसम्म चल्नेछ। 108 कन्याहरूबाट शुभारम्भ भएको महायज्ञ अन्तर्गत बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले 5555 किलोको विशाल घण्टाको उद्घाटन गर्ने कार्यक्रम छ। जल जोगाउन महायज्ञ आयोजना गरिएको आयोजकले जनाएको छ। भक्तजनबाट प्राप्त हुने दान पञ्चकोटमा 151 फिट अग्लो कलश निर्माणमा खर्च गर्ने बताइएको छ। पञ्चकोटमा अहिलेसम्म 50 करोड बढीको पूर्वाधार तयार भइसकेका छन्। पञ्चकोटको पूर्वाधार निर्माण सम्पन्न भएपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि हुने र स्थानीय बजारलाई सहज हुने स्थानीयहरूको विश्वास छ।
यो धार्मिक पर्यटन पनि भयो, यो विश्वमा चिनिकन विश्व सम्पदा सूचीमा परिसकेको छ र पर्ने पनि छ। दोस्रो मुक्तिनाथको रूपमा विकास गर्दै हुनुहुन्छ जुन मुक्तिनाथ बाबा अथवा कमल नयनाचार्यले, त्यसको लागि अब धेरै धेरै कुरामा हरेक कुरामा त्यसको विकासदेखि लिएर हरेकमा टेवा पुग्नेछ।
भक्तजनहरू आउनुहुनेछ। यो उहाँको चाहिँ छुट्टा छुट्टै नौलो यो एकदम छुट्टै किसिमको सन्देश आउन छुट्टै छुट्टै अति राम्रो कल्पना गरिबक्सेको छ। यसमा त अब सबै यो हाम्रो धार्मिक एवं पर्यटकीय क्षेत्रको लागि, धार्मिक मात्र नभएर पर्यटकको लागि पनि सबैको लागि यो उहाँको परिकल्पना हो। यो चाहिँ एकदम 151 फिट कलश पुरा भयो भने संसारको मान्छे नेपालभरिको सबै आउनेछन्, सब नेपालकै सबभन्दा उत्कृष्ट भनौँ धाम बन्नेछ। यो
ब्रह्माण्डीय महायज्ञ भइरहेको छ, जुन अहिले आर्थिक स्थिति कमजोर भएको बेला, व्यापार व्यवसाय कम भएको बेलामा अलिकति बजार चहलपहल बढ्ने र बाहिरी मान्छेहरू आएर व्यापार व्यवसाय बढ्ने हामीले आकाङ्क्षा गरेका छौँ।
हामीले यो अखण्ड जुन महायज्ञ गरिरहेका छौँ, अनन्त श्री ब्रह्माण्डीय महायज्ञ, यो यज्ञले तपाईँको चाहिँ यो जुन चाहिँ अहिले यहाँ नभएर कोभिडका कारणले र अहिले तपाईँको चाहिँ विदेशको जाने क्रम चाहिँ धेरै जारी रहिरहेको छ र यसलाई हामीले पर्यटकीय स्थलको रूपमा चाहिँ अगाडि बढाउने र पर्यटन प्रवर्धन गरेर चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय र रोजगार स्थापना गर्ने उद्देश्यका साथ यो यज्ञको चाहिँ जुन चाहिँ शुभारम्भ भएको छ, हामीले चाहिँ यो शुभारम्भलाई चाहिँ अगाडि बढाइरहेको छौँ र योबाट चाहिँ व्यापार व्यवसाय र अन्य तपाईँको चाहिँ आम्दानीका स्रोतहरू बढ्ने अवस्था पनि हामी योबाट चाहिँ सिर्जना गर्न सक्छौँ।
2071 सालमा पहिलोपटक महायज्ञ गरेर पञ्चकोटमा संरचना निर्माण थालिएको थियो। अहिले बागलुङ कालिका पछि सबैभन्दा धेरै पर्यटक पुग्ने स्थल पञ्चकोट बनेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्दै एमाले निकट अनेरा सोबिउले काठमाडौँमा प्रदर्शन गरेको छ। बालकुमारी घटनाको प्रतिवेदनले दोषी देखाएका ज्वालाले तत्कालै राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने भन्दै अनेरा सोबिउले बुधबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र कलेज अगाडि मसाल जुलुस प्रदर्शन गरेको हो। उनीहरूले प्रकाश ज्वालालाई कारबाही गर, बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर लगायतका नारा लगाएका थिए। अनेरा सोबिउका अध्यक्ष समीक बडालले बालकुमारी घटनाको प्रतिवेदन लुकाएर दोषी मन्त्रीलाई बचाउन खोजिएको बताउनुभयो। उहाँले मन्त्रीलाई बर्खास्त नगरेसम्म सडक नछाड्ने स्पष्ट पार्नुभयो।
सरकार युवालाई रोजगार गराउन लागेन, तर सरकारको जिम्मेवार मन्त्री सवार गाडीमा युवाहरूले विरोध गर्दै गर्दा सरकार युवालाई तातो गोली खुवाउन लागेको आभास हिजो हामी घटना हुँदै गर्दा हामीले लगाएका थियौँ। हामीलाई जब सरकारले छानबिन आयोग बनायो, छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ, दोषी कारवाही हुन्छ, पीडितले न्याय पाउँछ भन्ने हामीलाई लागेको थियो। तर यो सरकार सिंहदरबारभित्र बसेर 10 लाख पैसामा युवाको लास गन्नको निम्ति बसिरहेको आभास आज हामीलाई भइरहेको छ। हामीले सुनेका छौँ छानबिन समितिको प्रतिवेदनले सरकारका जिम्मेवार मन्त्रीहरू दोषी देखेका छन् भन्ने कुराहरू आएका छन्। तर सरकारका मन्त्रीहरू दोषी हुँदै गर्दा प्रधानमन्त्री निर्दोष हुने अवस्था रहन्न। यो हिसाबले प्रतिवेदन लुकाएर जनतालाई ढाँट्ने काममा आज प्रचण्ड नेतृत्वको गठबन्धन सरकार जसरी लागेको छ, हामी भन्न चाहन्छौँ, जबसम्म दोषी मन्त्रीलाई बर्खास्त गरिँदैन सडक हामी छोड्ने छैनौँ। युवालाई न्याय दिने काममा हामी लाग्नेछौँ।
बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री प्रचण्डले उक्त प्रतिवेदन अध्ययन गरी दोषीलाई कारबाही गर्ने बताउँदै आउनु भएको छ। पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। उक्त घटनाको जाँचबुझ गर्न सरकारले आयोग गठन गरेको थियो।
आईसीसी एक दिवसीय विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेटमा नेपाल नामिबियासँग पराजित भएको छ। बुधबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा नामिबियाले नेपाललाई 2 विकेटले पराजित गरेको हो। नामिबियालाई जिताउन जेरार्ड इरास्मसले 52 रनको अर्धशतकीय पारी खेले। नेपालका कुशल भुर्तेलले 3 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 37.1 ओभरमा सबै विकेट गुमाएर 168 रन मात्रै बनाउन सक्यो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 58 रन बनाए। नामिबियाका बेर्नार्ड स्कोल्ज र जान निकोल इटोनले 4-4 विकेट हात पारे। लिग 2 को आफ्नो तेस्रो खेलमा नेपाल दोस्रो पटक नामिबियासँग पराजित भएको हो। सिरिजको अर्को खेलमा शुक्रबार नामिबियाले नेदरल्यान्ड्सको सामना गर्नेछ। त्यस्तै आइतबार सिरिजको अन्तिम खेलमा नेदरल्यान्ड्स र नेपाल भिड्नेछन्।
उदयपुर जिल्ला चौदण्डी गढी नगरपालिकामा सम्पन्न पाँचौं संस्करणको मेयर कप फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 6 ले जितेको छ। प्रतियोगिता अन्तर्गत बुधबार भएको फाइनल खेलमा वडा नम्बर 3लाई 0 का विरुद्ध 3 गोल गर्दै पाँचौं संस्करणको मेयर फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 6 ले जितेको हो। वडा नम्बर 6लाई जित दिलाउन सञ्जय तामाङले खेलको 32औं मिनेटमा सुरुवाती गोल गरेका थिए। खेलको 42औं मिनेटमा वडा नम्बर 6 का अनिस बस्नेतले गोल गर्दै आफ्नो टोलीलाई 2-0 को अवस्थामा पुर्याएका थिए। खेलको 69औं मिनेटमा वडा नम्बर 6 कै खेलाडी सुदीप कार्कीले गोल गर्दै आफ्नो टिमलाई 3-0 को जित दिलाएका थिए। पाँचौं संस्करणको प्रतियोगितामा उच्च गोलकर्तामा वडा नम्बर 2 का सचिन खड्का भए भने उनले प्रतियोगितामा 4 गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत उत्कृष्ट गोल रक्षकमा वडा नम्बर 6 का लवकुश मगर भए भने उदयमान कुशल मगर वडा नम्बर 2 भएका थिए। प्रतियोगिता अन्तर्गत विजेता बनेको वडा नम्बर 6 ले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको थियो भने उपविजेता बनेको वडा नम्बर 3 नगद रु 25,000मा चित्त बुझाउन बाध्य भएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।